के हो जीवन? आफ्नो आफ्नो परिभाषा छ है। जीवित अवस्थामा रहनुलाई जीवन भन्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ। तर जीवित रहनु भनेको के होला? सास फेर्नु मात्रै जीवित रहनु हो कि? सास फेर्नु, हिँडडुल गर्नु, सजीव रहनु मात्रै जीवित रहनु होइन। जीवित रहनुको लागि हामी सजीव बन्नुपर्छ र सचेत पनि बन्नुपर्छ। हामी सचेत बनेनौँ भने हामी जीवित होइन है। जनावर र हामीमा के फरक छ? जनावर पनि सजीव त हो होइन। कुकुर, बिरालो, किरा फटेङ्ग्रा हुँदा ऊ पनि फेरि महाविद्वान होला, पिएचडी गरेर बसिरहेको होला है। हामी कुकुर भएर थाहा छैन उसको पिएचडी कत्रो हो, तर हामीले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ हामीलाई, मान्छे भएको कारणले कि सर्वोच्च प्राणी भन्छौँ नि त आफूलाई। अब हामी जीवित भइरहँदाखेरि सास मात्रै फेरेर जीवित भइँदैन होला, हिँडडुल गरेर मात्रै जीवित भइँदैन होला, भात खाएर लुगा लाएर घरमा बस्दैमा मात्रै जीवित भइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी जीवित रहनका लागि हाम्रो चेतना जीवन्त रहनुपर्छ, हामी सचेत रहनुपर्छ र सजीव रहनुपर्छ। सजीव प्लस सचेत जोडेर जे आउँछ त्यसलाई जीवित भन्छ। हामी नेपालीहरू जिउँदैछौँ। 3 करोड नेपालीलाई म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू जीवितै छौँ त, बाँचेका छौँ त? बाँचिरहेको देश यदि हामी चाहन्छौँ भने हामी नेपाली पनि बाँचिरहेको नेपाली हुन्छ। बाँच्नका लागि हिँडडुल गरेर सास फेरेर घरमा बसेर भात खाँदैमा यसो चाहिँ जनावर जस्तो कुदिरहेर हुँदैन। हाम्रो चेतनाको विकास भएको हुनुपर्छ। के हो चेतना भनेको चाहिँ फेरि भन्दाखेरि गलत र सही बीच फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई निश्चल, निडर, तपाईँको चाहिँ निर्भीक रूपमा उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। त्यो चेतना हामीमा छ, यहाँ उपस्थित भएकोहरूसँग छ, यता पर बस्नेहरूसँग छ कि छैन? हो, यसो गरौँ न है, छ, हामी सबैसँग छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, होइन? यो कागजको कलर कस्तो छ? रङ कालो होला, होइन? कालो होला, हरियो होला हौ। अब यो त चिन्न सक्नु हुँदो रहेछ त फेरि। भनिसकेपछि मैले यहाँ उपस्थित भएकोलाई मात्रै भने होइन, यहाँ त हामी तपाईँको छैन चिन्ने नै छौँ कि यता क्यामेरा प्रयोग गर्दैछु कि मैले सोध्दैछु, उता उता नेपाली 3 करोड नेपालीलाई सोध्दैछु। यदि यो सेतो हो भने सेतै भन्नुहोस्, यदि यो कालो हो भने यसलाई कालै भन्नुहोस्। सेतो र कालो छुट्याउन सक्ने र सेतोलाई सेतै भन्ने र कालोलाई कालै भन्ने गुणलाई भन्छ चेतना। त्यो चेतना हामीसँग छ भने मात्रै हामी जीवित हौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बाँचिरहेको नेपालीको बाँचिरहेको देश बनाउन चाहन्छौँ, जीवित नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ, जिउँदो नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ। मरेको नेपालीको सडेको देश होइन, मरेको नेपालीको सडेको देश होइन है। यो कुरा चाहिँ नि हामीले बुझ्न जरुरी छ र अरूलाई पनि बुझाउनु जरुरी छ। हामी साँचो कुरा सुन्न मान्दैनौँ। साँचो कुरा सुन्यो भने अब के हो, माथि झुटो झुटो कुरा मात्रै क्या, साँचो कुरा हल्का सम्पर्क यसो बोल्ने गरेको आयो भने माथि। तर के गर्नु, जति साह्रै पनि हल्का सामानै बोलिराखेको हुन्छ, हल्का सामानै बोलिरहेको हुन्छ, स्विच अफ गरेर बसिँदै हुन्छ है। त्यो भनेको हाम्रो सत्य, हाम्रो तपाईँको चाहिँ नि संस्कृतिको जित भएको अवस्था हो। चुनाव आएको छ, अब यो चुनावमा हामी के गर्छौँ है? कस्तो मान्छेलाई चुन्छौँ? समीर तामाङलाई चुन्छौँ कि बालेन शाहलाई चुन्छौँ कि केपी ओलीलाई चुन्छौँ कि अरू को थुप्रै होला होइन। तिनजनाले चाहिँ नाम मैले लिएँ है। उता चाहिँ हाम्रो अरू क्षेत्रका उम्मेदवारहरूलाई चुन्नुहुन्छ कि उहाँको चाहिँ प्रतिस्पर्धीहरूलाई चुन्नुहुन्छ, के गर्नुहुन्छ है भन्दा म तपाईँहरूलाई होइन सजिलो एउटा क्लु दिन्छु। इमान्दार मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, सक्षम मान्छेलाई चुन्नुहोस् है। यसो हेर्दाखेरि उहाँहरू ठग जस्तो देखिनुहुन्छ, सरकारी ठगेर आएको कोही छ यहाँ? भयो है, नभन्नु, कति बासी गीत कति गाउनु, पेट मात्रै दुख्छ है। केही ठग्नु भएको छ उहाँहरूले, ठग्नु भएको छ भने भनिहाल्नु है। आज चाहिँ यो उम्मेदवार मैले पछि सारेँ भन्छु। केही ठग्नु भएको छ भने भन्नु। फेरि यहाँ उता हाम्रो केशवजीले केही ठगेका छन् भनिहाल्नु, उता मिका दुलालजीले केही ठग्नु भएको छ भने भन्नु, समीर तामाङ, यता हाम्रो चाहिने होइन दिपक तिमसिनाजी, हाम्रो अमृता दिदी, समीरजी केही ठग्नु भएको छ यस्तो थाहा छ भने अहिले मलाई यहाँनिर let me know है, अहिले म विथड्र गरिहाल्छु। यसलाई भोट नदिने रहेछ, फटा रहेछ, म पार्टीबाट कारवाही गर्छु भनेर भरे एकछिन एक मिनट पनि लाग्दैन मलाई कारवाही गर्नु। म त त्यस्तो मान्छे हो। फेरि बैठक बस्ने यो त्यो के को बैठक बस्छ, अहिले एउटा स्टेटस लिनु खतम। तर उहाँहरू इमान्दार मान्छे हुनुहुन्छ भने उहाँहरूलाई भोट हाल्नु न, होइन? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यसपालि सही र गलत बिचको फरक छुट्याएर सहीको पक्षमा भोट हाल्नुपर्छ। र यी मान्छेहरू, यी उम्मेदवारहरू, हाम्रा उम्मेदवारहरू, उम्मेदवार ज्यूहरू, ज्यू पनि भनौँ, फेरि उम्मेदवार उम्मेदवार भन्ने भन्दा फेरि तिम्रो ट्रोल आउँछ भरे एकछिनमा, आफ्नो उम्मेदवारलाई त्यस्तो गर्ने भनेर जे पनि मैले यता फर्केर ट्रोल हुन्छ, उता फर्केर ट्रोल हुन्छ, हिजो आज त छक्क पर्छ है। हाम्रो उम्मेदवारज्यूहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। उहाँहरूलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो क्या। हर्क साम्पाङले एक्लै जितेर तपाईँको म प्रधानमन्त्री बन्ने हो र? बन्न सक्दिनँ नि, एक्लै जितेर त प्रधानमन्त्री बन्न सक्दिनँ। तर हर्क साम्पाङले देशको प्रधानमन्त्री बनोस् भन्ने यदि तपाईँहरूलाई साँच्चै नै लाग्छ भने है, तपाईँहरूले हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुपर्छ क्या। यहाँ झापाको उम्मेदवारलाई मात्रै होइन, हामीले 109वटा त प्रत्यक्षमा उठाएका छौँ होइन, सबैलाई तपाईँहरूले जिताइदिनुपर्छ। समानुपातिकमा पनि भोट हाल्ने होइन, ओइराउनुपर्छ, भएभरको भोट ओइराउनु है, के छानी राख्ने। पुराना दलहरू यसो हेऱ्यो है सबै, अघि हाम्रो अमृता दिदीले भन्नुभयो, उहाँ आफै पनि केपी ओलीको पार्टीमा कति वर्ष, 30 वर्ष समथिङ गरेर बसेर केही पनि भएन। यो बालुवालाई कति पेल्नु हो, बित्थामा धुवा मात्रै आउँछ, तेल निस्किँदै, बालुवालाई पेलेर तेल निस्किन्छ। ढुङ्गालाई पकाइ खानुलाई ए पकाएको छ पकाएको छ, 40 वर्ष भइसक्यो पाक्दैन, कहिले खाने ढुङ्गा पाकेर खाने भनेर हुँदैन भनेर उहाँ यता आउनुभयो। बुझेर आउनुभयो, निष्ठाको राजनीति गर्नु भएको छ। निष्ठाको राजनीति गर्ने अमृता दिदी मात्रै होइन, त्यस्ता तमाम युवा, त्यस्ता तमाम तपाईँको चाहिँ होइन अरू दलमा बस्नुभएकाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, त्यहाँबाट हुँदैन त्यो है। बिग्रेको रेल तपाईँको चाहिँ रेलको डिब्बा छ अगाडि इन्जिन, अनि त्यसले पछाडिको डिब्बालाई कहाँ पुऱ्याउँछ? त्यही स्टार्ट हुँदैन। स्टार्ट भयो भने धुवै धुवा निकालेर स्टार्ट हुन्छ, जाँदा जाँदा फेरि पूर्व जानु भने पश्चिमतिर लागेर मर्छ त त्यहाँ बाटोमा। त्यसो भएको कारणले गर्दाखेरि गन्तव्य प्राप्त हुँदैन। पुराना दलहरूले गर्दाखेरि हाम्रो देशको ठुल्ठुला सम्पदाहरू जलेर गयो है। हामीले कमसे कम पनि फेसबुक हेरेर यसो आफ्नो मनको कुरा त राख्न पाउँदै थियो, साथीले के भन्यो भने टिकटकमा यसो हेर्न त पाउँदै थियो नि त, युवाले पाउँदै थिएन। ठुलो कुरा चाहिँदैन क्या नेपालीले रमाउनुलाई, म छक्क पर्छु है। एउटा खरे खोलामा झोलुङ्गे पुल थाप्यो भने त्यो झोलुङ्गे पुल हेर्न जानलाई भिड हुन्छ, त्यतिकै हुन्छ। त्यो झोलुङ्गे पुलमा गएर फोटो खिच्छ क्या होइन। केही चाहिँदैन, फुलबारी पनि चाहिँदैन, काँस फुलिरहेको हुन्छ होइन, सेतै काँस घारीमा गएर चाहिँ टिकटक बनाएर नाचिरहेको हुन्छ। अनि हाम्रा छोराछोरी, हाम्रा नाति नातिनी, हाम्रा चाहिँ भाइ भतिजा, हाम्रा जेनजी पुस्ता रमाउँदाखेरि के बिग्रियो र? हतार बन्द गरिदिइहाल्ने, फेसबुक पनि हेरेको छैन। सबभन्दा पिर त मलाई परिराखेको थियो, दिनमा 20वटा जति लेख्छु नि त। त्यो फेरि 20वटामा के हुन्छ, चेतनै चेतना हुन्छ, विकासका कुरा हुन्छ। त्यो तपाईँको चाहिँ के हो त भन्दाखेरि फेसबुक, टिकटक सबै बन्द गरिदियो। तपाईँ बोल्न पनि नपाउने, म बोल्न पनि नपाउने। विदेशीले यसो चाहिँ फोन गरेर यसो लाइभमा हेर्थ्यो होइन, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो श्रीमान लगायतका मान्छेहरूलाई टाढो साथी साथी, त्यो पनि सबै बन्द गरिदियो। उकुस मुकुस भएर बाँच्नु पर्ने यो देशमा होइन। अनि अर्को उतापट्टि चाहिँ षड्यन्त्र गरेर बसिराखेकोहरूलाई चाहिँ फेरि कहिले चाहिँ यो देशमा भनेर दारा किटी टिटी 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 किटेर है, दारा किटेर बसिरहेकोहरूले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ मौका पायो, ल यतिखेर गर्ने भनेर गराङ्ग गुडुङ भयो, देशमा के भयो है। मिसन 84 भनेर हिँडेको मान्छेहरू के को मिसन 84, हप्तामा हप्ता चुनावको लागि हिँड्नुपर्ने भयो। त्यो हिँड्ने बेलामा कति कति एजेन्डै छैन है। चुनावलाई जिताउनु न अनि जे तपाईँको गर्छौँ एजेन्डा भन्नुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भने पुराना दलहरूबाट निकास आउँदैन, विकास आउँदैन। यो देशलाई निकास पनि चाहिएको छ, विकास पनि चाहिएको छ नि होइन। अप्ठ्यारो स्थितिमा छ, निकास चाहिन्छ, निकासले मात्रै हुँदैन, विकास पनि चाहिन्छ। हुँदैन बाबा, हुँदैन, हुँदै हुँदैन। उहाँहरू आफ्नो निजी सम्पत्ति जोड्नमा, आफ्नो कार्यकर्ताको पालन पोषणमा, भरण पोषणमा व्यस्त हुनुहुन्छ। त्यो सिंहदरबार त पार्टी अफिस जस्तो थियो। यहाँको उम्मेदवार केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई भेट्न जानलाई म धरान उपमहानगरपालिकाको प्रमुख भएर पनि मैले नपाएको है। फल्नाले फल्नालाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, 15 जनाको पछाडि तपाईँको चाहिँ नि एपोइन्टमेन्ट लिएर बल्ल हजुर भन्नुपर्ने। म पनि स्थानीय सरकार प्रमुख हो त हौ है, नभेटी आएँ है यार, के भेटिराख्नु है। एमालेको तपाईँको छ नि पार्टी कार्यालय जस्तो बनाएको सिंहदरबार, के अरे सिंहदरबार प्रधानमन्त्री कार्यालय। जुन पार्टीको प्रधानमन्त्री जान्छ उसको आफ्नो फेरि पार्टी कार्यालय बनाउँछ। घरि कङ्ग्रेसले आफ्नो पार्टी कार्यालय बनाउने, घरि माओवादीले आफ्नो पार्टी कार्यालय बनाउने, धेरै त एमाले नै बनायो होला है, कङ्ग्रेसले बनायो होला। त्यसरी सिंहदरबार, जुन सिंहदरबार चाहिँ नेपाली जनताको होइन सेवा सुविधा गर्नेको लागि काम गर्ने कार्यपालिकाको सबैभन्दा तपाईँको मुख्य अफिस पार्टी कार्यालय जस्तो भइसकेपछि न्याय मिल्यो होला यो देशमा हामीलाई? जब न्यायालय, सर्वोच्च न्यायालय नै तपाईँको छ पार्टी कार्यालय जस्तो भएपछि सबैजनालाई म भन्न चाहन्छु, कुरा अलिकति तिखो आउँछ, पिरो आउँछ, तर सुन्नुपर्छ। किनभने नेपालीलाई चाहिँ खोर्सानी बिना भात पनि रुच्दैन होइन। त्यो मसला मैले त बुझेको छु होइन र? भात खाँदा पनि जिब्रो पड्काउँदै खानुपर्छ नि त हामीलाई त। त्यसले गर्दा पिरो बोल्यो कि अर्कोसँग है, स्वादिलो होस् भनेर। त्यस्ता निकायहरूलाई तपाईँको जोगाउन नसक्ने, बर्बाद गर्ने, भ्रष्टाचारको केस, तस्करीको केस, मानव तस्करी, सुन तस्करी, यता त कति हो कति, धेरै कुरा नगरौँ, त्यतातिर नजाउँ, नजाउँ, धेरै नजाउँ। यो देशको सार्वभौम सत्ता बचाउन नसक्ने पुराना पार्टीहरूलाई अब यसपालि भोट हालेर के होला? ल म झापा 5बाट भन्न चाहन्छु, झापा 5का मतदाताहरूलाई केपी ओलीलाई फेरि एकचोटि प्रधानमन्त्री बनाइदिएर हुन्छ के? के हुन्छ? राजनीतिक प्रतिशोध साध्ने मात्रै हो है। पक्कै म बनेपछि हेर्लास यहाँसम्म हुनुहुन्छ कि उहाँ मलाई तपाईँको छैन 79 सालमा म त स्वतन्त्र जितेको एउटा सानो फुच्चे मेयर न हो, मलाईसम्म आएर विरोध गर्नुभयो धरानमा। के भन्नुभयो धराने जनतालाई भन्दाखेरि तपाईँले मेयरै छान्नु जान्नु भएन, हाम्रो एमालेको छानेको भए म पानी खुवाउँथेँ भन्नु। त्यस्तो पनि भन्ने हो र? अहिले म त छक्क परेँ है। म जन्मेको थिइनँ होला उहाँले तपाईँको राजनीति गर्दै गर्दा, म 39 सालको मान्छे है, उहाँ आफै जन्मिनु, म त जन्मेकै थिइनँ होला। त्यत्रो तपाईँको चाहिँ पाएको बाजे नेताले लोकतन्त्रमा जनताले चुनेपछि त सकिएन नि है। भोलि झापाको जनताले समीर तामाङलाई चुन्दैछ, चुनेपछि सकिएन मान्यले भन्नु पर्दैन भनेको। ए समीर तामाङ फुचे केटा, त्यसलाई के को माननीय भन्छु, म त यस्तो फर्केर बस्छु भन्दा हुन्छ? यो देशको निर्णय गर्ने भनेको यो जनता हो कि होइन? सार्वभौम जनता हो कि होइन? लोकतन्त्रलाई नै नमान्ने हो केपी ओली चाहिँ वास्तवमा। किनभने मलाई जिताएर पठाइसकेपछि यस्तो पनि मेयर हुन्छ, भेटै नमान्ने मान्छे तपाईँको चाहिँ लोकतन्त्र मान्छ उसले? लोकतन्त्रसम्म नमान्ने मान्छे पनि भन्छ है म चाहिँ। त्यस्तो मान्छेलाई जिताएर मैले भने नि, ढुङ्गालाई उसिनेर बाबा पाक्दैन, try not to do, never do that, के नेभर do that के भन्न चाहन्छु, हुँदैन। के हुन्छ? 3-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो है। उहाँले राजनीति गर्दाखेरि म जन्मेकै थिइनँ, म यहाँ बुढो भइसकेँ, मै प्रधानमन्त्री बन्न खोजिरहेको छु, फेरि बाजेले के अरे ठाउँ छोडिन भन्नुहुन्छ।
ए बाबा छक्क पर्छु म। त्यसले गर्दाखेरि हुँदैन, नहुने कुरा नगर्नु क्या। झापा 5लाई मेरो विनम्रताका साथ भन्नु हुँदैन बाबा, प्लिज प्लिज। झापा भनेको त राजनीतिक हिसाबले सचेत मान्छेको ठाउँ हो। सचेत भनेको जीवित हो भन्दैछु त मैले। यहाँ त सबै मान्छे जीवित देख्छु त झापा 5मा त होइन र। सजीव मात्रै होइन, सचेत पनि छ नि त झापा 5को मान्छे त। त्यसो भएको कारणले गर्दाखेरि यसपालि होइन सूर्य छापमा भोट हाल्नु हुँदैन। तपाईँ एमालेकै मान्छे भए पनि तपाईँले माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्, सन्जुलीको माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्। यही मात्रै पार्टी त्यो पार्टी हो जसले यो देशलाई बचाउन चाहेको छ, उलेर बोलेको छ क्या। अहिले हामी हेर्छौँ एमसिसीको कुरा। एमसिसी पास गर्नले मरिहत्ते गर्नुभएको उहाँको पुराना दलका होइन, प्रचण्डजी, हाम्रो चाहिँ नि गगन थापा, उता चाहिँ हाम्रो केपी ओली, उहाँहरूकै मिल्ने मतमा पास भएन एमसिसी। अस्तिको दिन त गोरो गोरो मान्छेहरू ट्याउन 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 गर्दै थियो। कुन दिन बन्दुक लिएर ट्याउन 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 गर्दै झापामा आइपुग्छ दमकमा होइन। अनि तपाईँहरूले स्वागत गर्ने होला नि, कि गर्नुहुन्न? खै कोही है है बा ढोल झ्याम्टा लिएर होइन, तपाईँको चाहिँ पञ्चे बाजा लिएर फेरि तल तल बन्दुक बोकेर आइराखेको M16 बोकेर। चाहिँदैन हामीलाई त्यस्तो विदेशी सेना, चाहिन्छ र? किन चाहियो हो सेना? यहाँ बेसरी लडाइँ गर्नुपर्ने, बेसरी बम पड्काउनु पर्ने ठाउँ हो यो। एउटा आलु फलाउनु सकेको छैन होइन, हामीले जमिनैभरि बम बारुद तपाईँको रोपेर हुन्छ यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीलाई भोट हाल्नु हुँदैन। के हाल्नुहुन्छ कि हाल्नुहुन्छ भने जेसुकै गर्नुहोस् है, मेरो मात्रै देश होइन, के मैले दुःख गरिरहनु क्या, हाल्नु हुँदैन भन्छु म। माटो चुनाव चिन्हमा हाल्नुहोस् भोट। अब यतापट्टि फेरि अर्को उम्मेदवार छ खतरा टक्कसँगले चाहिने चस्मा लाएर है, गरिबलाई लाग्दाले भुवा भुवा क्या, ऊ आफैले हान्नु पर्दैन, पुलिस लगाएर हानिहाल्छ है। बिचरा तपाईँको छैन मकै पोल्दै गरेकोलाई घन्टीमा के शासन हौ त्यो, के शासन हो? चलचित्रको पनि ट्रेलर हुन्छ क्या, ट्रेलर कास्टिङ भन्छ, चलचित्रको कास्टिङ हुन्छ कि हुँदैन फिल्मको है? दिनको पनि बिहानी हुन्छ, मर्निङ सोच त त्यही भने जस्तो। मान्छे कस्तो भनेर चिन्नु नि। अहिले फेरि सुकुम्बासीतिर गएर ए जग्गा चाहिएको पुरानो सरकारले, पहिला सुकुम्बासीलाई चाहिँ यत्रो सुकुम्बासी त्यहाँ है 400 जना नगर प्रहरी राख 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 राख। सुकुम्बासीहरूले बिचरा सुकुम्बासीमा बस्नेहरूलाई पनि खुकुरी सुकुरी निकालेर आइसकेपछि रक्तपात होला कि जस्तो भएर उसको तपाईँको त्यो होइन कमान्डरकै राजु के अरे राजु के जति उसको टाउको फुटेको है, के हो यो छक्क पर्छ। अनि त्यो खालको मान्छेले भोट हाल्न आँटेको तपाईँहरूले? म त छक्क परिरहेको छु है। अब तपाईँको छ नि अघि भर्खर मैले के सुने भन्दाखेरि केपी ओलीलाई हराउनुकै लागि भए पनि घन्टीमा चाहिँ भोट ओइलाउनु पर्छ अरे। होइन, यो देशलाई विदेश बनाउने हो भनेको। अहिलेको सरकार पनि घन्टीकै सरकार हो क्या। घन्टीकै सरकार हुँदाखेरि तपाईँको चाहिँ अमेरिकी सेना परेड खेल्दैछ त्यहाँ, बुझ्नु न त्यति कुरा है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चस्मा लाएर टक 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 कुदिनेलाई हुँदैन, हुँदैन है। तपाईँको घरको, तपाईँको खेतको, तपाईँको बारीको, तपाईँको छैन होइन जीवनको, तपाईँको स्वास्थ्य र शिक्षाको नजिकबाट अवलोकन गरेर तपाईँसँगै तपाईँको चाहिँ घुलमिल गरेर तपाईँको प्रतिनिधित्व गर्ने र सदनमा तपाईँको चाहिँ आवाज उठाउने मान्छे चाहिन्छ तपाईँहरूलाई। त्यो चिज हो। र त्यस्तो प्रतिनिधि चाहिँ हाम्रो समीर तामाङ रहेको कुरा म जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो नत्र फेरि गीत सुनाउनु पर्यो भनेर नि है।